Dang je chasung la dang de ga jumbe sho don dalen cha gobe lanam la solo chodo cholwe thinle jo solwe chol. Vajaram kundali hana om pat om sambhava sarva dharma sambhava suddho hum Vajaram kundali hana om pat
बजारमा अब आइसक्यो दाँत टल्काउने मन्जन। तपाईको दाँतमा कुनै प्रकारको समस्या छ जस्तै पान, गुटखा, सुर्ती, चुरोट वा पानीको आइरनले तपाईको दाँतमा रातो, कालो, पहेँलो दाग बसेको छ भने तपाईले जति पनि ब्रस गर्नुस्, सुपर मार्केटबाट ठुलो ठुलो टुथपेस्ट लिएर आउनुस् र प्रयोग गर्नुस्, तैपनि तपाईको दाँत सफा हुँदैन। हाम्रो आयुर्वेदिक मञ्जनको कमाल हेरी जानुहोस्। तपाईको दाँतलाई तुरुन्त ठाउँको ठाउँ नै कसरी मोती जस्तो टल्काउँछ। आउनुहोस्, पाउनुहोस्, हेर्नुहोस्। हेर्दा वा चेक गर्दा कुनै पैसा लाग्दैन, टेस्ट फ्री हुनेछ।
2076को उपलक्ष्यमा आज यहाँहरूमा विविध सांस्कृतिक कार्यक्रमहरू, सन्देशमूलक जनचेतनामूलक नाटकहरू, हृदयस्पर्शी गीतहरू साथै अन्य विविध कार्यक्रमहरू यहाँहरूमा पस्कने हामी जमर्को गरिरहेका छौँ। त्यसैले यहाँहरूलाई छिटो आफ्नो घरको कामलाई साँझ अथवा भोलि गर्ने गरेर ठानी राखेर छिटोभन्दा छिटो यस कार्यक्रममा सहभागी भइदिनु हुन म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई म छिटोभन्दा छिटो यो कार्यक्रम स्थलमा उपस्थित भइदिनु हुन म सादर अनुरोध गर्दछु। साथै सुरेन्द्र गुरुङ भाइ कहाँ हुनुहुन्छ, यहाँ छिटो हुन गइरहेको छ र यस आजको यस कार्यक्रममा उपस्थितको लागि हामी भए यही सूचनालाई आधार मानेर वा निम्ता मानेर छिटोभन्दा छिटो यस स्टेजमा उपस्थित भइदिनु हुन म सम्पूर्ण अघि उद्घोष गरेका महानुभावहरूलाई म सादर अनुरोध गर्दछु।
प्रमुख अतिथि आइसक्नु भएको छ। हेलो, प्रमुख अतिथि आइसक्नु भएको छ, उहाँलाई।
मनोरञ्जन गर्ने कोसिसमा छौँ र कृपया अन्तिम समयसम्म धैर्य भएर शान्त भएर बसिदिनु हुनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यस तमु हृयूल छोज धी गुरुङ राष्ट्रिय परिषद् ईकाई कमिटीका अध्यक्ष श्री मिना तमुसेज्यूलाई आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यस पछाडि सांसद तथा लेखा समितिका सभापति श्री दिल्लीबहादुर चौधरी ज्यू पाल्नुभएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यस पछाडि सुरेश लामा गुरुङलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। यस पछाडि पूर्व सांसद श्री ज्ञानेन्द्र गिरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी नेका नेपाली काङ्ग्रेस जिल्ला सभापति श्री कीर्तिबहादुर खड्काज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अतिथिज्यूहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दै वडा नम्बर त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष श्री बेदु केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्युत प्राधिकरणका प्रमुख जगन्नाथ लामिछानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी बौद्ध धर्म अभियन्ता श्री बलभद्र कुसारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी जनजाति दाङ जिल्ला जनजाति महासङ्घका उपाध्यक्ष श्री डम्बर चन्देलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। त्यसै गरी छन्तेल सङ्घका उपाध्यक्ष श्री रामबहादुर छन्तेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाई समितिका सचिव श्री दशरथ ओलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडा सदस्य रूपलाल चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्युत प्राधिकरणका कर्मचारी प्रकाश देवकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। दर्शक महानुभावहरू सबैले ताली बजाएर अतिथिज्यूहरूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दै विद्युत प्राधिकरणका कर्मचारी श्री तोर्न सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। त्यसै गरी हास्य कलाकार तुलसीराम बस्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। यसै गरी समाजसेवी पिमलाल डाँगीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी तमु ह्योल छोज धी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिका अध्यक्ष श्री मोहन गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी तमु ह्योल छोज धी जिल्ला कार्य समितिका सदस्य श्री वीरबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी जिल्ला कार्य समितिका सदस्य श्री सुखबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु। त्यसै गरी मावि दोगरेका व्यवस्थापन समितिका अध्यक्ष एवं समाजसेवी मुक्ति न्युपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्छु। प्रमुख अतिथि ज्यूबाट दियोमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन संयुक्त रूपमा उद्घाटन गरिदिनु हुन म सादर।
दर्शक महानुभावहरू, आजका प्रमुख अतिथि सभापति ज्यूबाट बत्ती बालेर कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्ने काम भएको छ। सबैले ताली बजाएर यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुन म सादर अनुरोध गर्दछु। को लागि म तारा गुरुङ र हेमा गुरुङलाई अनुरोध गर्छु। आज यहाँ ड्यासमा आसीन हुने विशिष्ट व्यक्तित्व लगाइदिनको लागि मनराज गुरुङलाई म सादर अनुरोध गर्दछु।
यो राष्ट्रिय।
सुरेश लामा गुरुङज्यू। यस पछाडि तमु हृयूल छोज धी गुरुङ राष्ट्रिय परिषद् ईकाई कमिटीका जिल्ला कार्य समितिका उपाध्यक्ष श्री दलबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्छु। दलबहादुर गुरुङज्यू। दर्शक महानुभावहरू, यहाँहरूमा हामीले भनेको समयमा भन्दा अलि ढिला यो मयुर नाच आएको छ र हाम्रो यो कार्यक्रम उद्घाटन गर्ने अझै प्रक्रिया जारी छ। यस पछाडि यो मयुर नृत्य यहाँले हेर्नुहुनेछ र राष्ट्रिय गान बज्नेछ र यस राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म सम्पूर्ण दर्शक महानुभावहरू साथै त्यसमा आसीन भएका अतिथिज्यूहरूलाई म राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म सादर अनुरोध गर्छु।
बाल्नु झ्याउ उताबाट छेउबाट, उता छेउबाट बालिदियो अनि यता। हजुर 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 ठिक छ। यता पछि सजिलो हुन्छ। हजुर त्यो चाहिँ हजुर पाँचवटा बालिदिएपछि हजुरले त्यसपछि यता आउनुहोस्, यता यता छेउबाट, यता छेउबाट, छेउबाट यता छेउ छेउ यहाँबाट छेउबाट बालिदियो भने पछि यता बाल्न सजिलो हुन्छ। माझबाट बाल्यो भने चाहिँ बाल्यो उता छेउमा बाल, छेउमा छेउमा।
बस्न है। यो बाटोमा नबस्दिनुहोस् है, यो बाटोमा नबस्नु, यता बस्दिनु है। मान्छेहरू हिँड्नुपर्छ, यतातिर व्यवस्थित भएर बस्दिनु है। यतातिर बस्नु नि, यो ठाउँ छ है। अब सबैलाई राम्रो चाहिन्छ।
धन्यवाद। मयूर नृत्यमा सहभागी हुने साथीहरूलाई र यस
र सम्पूर्ण यस तमु लोसार 2076 पुस 15 गतेको दिनलाई भव्य र सभ्यको रूपमा मनाउन आउनुभएका दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरूलाई यस सभामा उपस्थित हुनु भइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस लोसारको कार्यक्रम धेरै भएको हुँदा अतिथिज्यूहरू बोल्ने समय थोरै भएको हुँदा मैले धेरै समय नलिएर यस 2076 पुस 15 गतेको दिनलाई भव्य र सभ्य मनाउन आउनुभएका सम्पूर्ण दाजुभाइहरूलाई कुनै पनि असर परेको छ भने त्यस्ता अपाङ्ग बुढाबुढीहरू हुनुहुन्छ भने स्वयंसेवकलाई अगाडि ल्याएर सहयोग गरिदिनु होला। र हाम्रा यस लोसारको मनाउने पर्वमा हाम्रा यस अतिथिहरूले केही न केही सहयोग गर्नुहुनेछ भन्दै म यही थोरै शब्द यहीँ टुङ्गाउँछु। हवस् त, नमस्कार।
नृत्यको लागि तयारी गरिदिनु हुन म अनुरोध गर्छु र नृत्यमा सहभागी हुने साना साना नानीहरू स्टेजमा आइदिनु हुन म अनुरोध गर्छु। दर्शक महानुभावहरू, यो नृत्यको लागि प्राविधिक अलि कमजोरी र यो र अमृतपुर खानेपानी सरसफाइ कार्यालयका सचिव श्री दशरथ ओलीज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म सादर अनुरोध गर्दछु।
अतिथि दाजु दिल्ली बहादुर चौधरीज्यू र अतिथि द्वय तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 र 3 का वडा अध्यक्ष ज्यूहरू र यसै तमु लोसारका विशिष्ट पाहुनाहरू र ग्यासमा आसीन सम्पूर्ण अतिथिगण र यो पर्वलाई उत्साह र भव्य र सभ्यताका साथ सफल बनाउन पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत दशरथ ओलीको तर्फबाट र अमृतपुर खानेपानीको तर्फबाट हार्दिक नमन गर्छु, स्वीकार्नुहोस्। आज मलाई एकदम खुसी लागेर आएको छ।
मलाई अमृतपुर खानेपानीको तर्फबाट र व्यक्तिगत पनि तर्फबाट यस तमु लोसारको आयोजक टिमले 3 पटक मलाई यहाँ स्टेजमा आमन्त्रण गरेर यहाँहरूको बिचमा दुई कुरा भलाकुसारी गर्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक कमिटीलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। हामी विभिन्न भाषा, जात, वेशभूषामा आधारित भएर आज यो तमु लोसार पर्वलाई सम्पन्न गर्नका लागि उपस्थित भएका छौँ। त्यसै पृथ्वीनारायण शाहले भन्नुभएको थिएन यो मुलुक त्यसै आर्जेको होइन भनेर। हामी नेपाली जहाँ रहे पनि नेपालीकोपन एउटै हो। नेपालीकोपनलाई हामीले कहिल्यै पनि बिर्सेका छैनौँ। हामी नेपालीहरू चाहे खाडीको मुलुकमा होस्, चाहे त्यो अमेरिका, उत्तर कोरिया जहाँ पनि भए पनि हामी नेपालीकोपनलाई हामीले झल्काउने गरेका छौँ। यो वेशभूषा, यो संस्कृतिलाई जगाउनका निमित्त गुरुङ समुदायले तुलसीपुर उपमहानगरपालिका 9मा जुन किसिमको एउटा लोसार पर्व उत्साहजनक तरिकाले यहाँ एउटा यो तुलसीपुर 9 चुलेसीको डाँडोमा भव्यताका साथ यहाँहरूले प्रस्तुत गर्नुभयो, त्यसमा यसलाई सफल बनाउनका लागि हामी सम्पूर्ण समुदायहरू यहाँ उपस्थित भएका छौँ। मैले सुन्ने गरेको थिएँ, अहिले सङ्घीय सरकारको सिंहदरबारको अधिकारलाई पनि स्थानीय तहमा बाँडिएको छ भन्ने कुरा हामीले सुनेका छौँ। तर आज प्रदेशले एउटा पर्वको रूपमा विभिन्न समुदायहरूले मनाउने पर्वहरूलाई बिदा दिँदै आइरहेको थियो, तर यहाँ स्थानीय तहले 3 र 4 नम्बरलाई मात्रै बिदा दिएको रहेछ। मलाई दुःख लाग्यो। 9 नम्बर वडामा अवस्थित यत्रो कार्यक्रम भइरहेको छ। 9 नम्बर वडा र पश्चिमीले 8 र 1 र 2 तुलसीपुर उपमहानगरपालिकालाई चाहिँ बिदा नदिएको अवस्थामा फेरि भर्खरै आज कार्यपालिकाको बैठकमा आदरणीय घनश्यामज्यूले त्यो पहल कदमी गरेर सबैलाई बिदा दिनुभएको रहेछ। उहाँप्रति म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पर्व सबैको पर्व हो। हामी नेपालीहरूमा रङ्गभेद छैन, हामी एक छौँ, एकता छौँ, एकता भएर अगाडि बढ्छौँ। अब मैले यहाँ हाम्रो आदरणीय विकास प्रेमी नेता दिल्लीबहादुर दाई हाम्रो सामु हुनुहुन्छ। मैले के बुझेको छु भने, मलाई के लाग्छ भने यो नाङ्गो चौरलाई एउटा तुलसीपुर उपमहानगरपालिका 9 को चौर हो, यो हामी सबैको साझा सम्पत्ति हो। यसलाई व्यवस्थित गरेर यसलाई ग्रिन पार्कको रूपमा यसलाई स्थानान्तर गरेर यसलाई केही एरिया दिएर भोलिका दिनमा यसलाई अझै व्यवस्थित गरेर अझै उत्साहपूर्वक सहभागिता वार्षिक रूपमा यो लोसार गुरुङ समुदायले गरोस् भन्न म हार्दिक अनुरोध गर्दछु। म धेरै कुरा नगरिकन हामी विकास प्रेमी नेता आदरणीय दाजुहरू हुनुहुन्छ, यहाँहरूका स्थानीय तहका प्रमुख अध्यक्षज्यूहरू हुनुहुन्छ। अहिले तपाईँहरूलाई वडा अध्यक्ष 3 नम्बरका वडा अध्यक्ष विजय विकजीले पनि केही सम्बोधन गर्नुहुनेछ, मैले केही बुझेको छु यहाँहरूको यो पर्वलाई अझै हौसला प्रदान दिनुका निमित्त। त्यसै गरी म धेरै अब नभइकन मेरा छोटा शब्दहरूलाई मैले यो समाजका निमित्त हामी समुदाय एउटा सामाजिक प्राणी भएका नाताले सधैँ यहाँहरूका बिचमा रहने प्रण गर्दै हामी सबैको हातेमालो एउटै ठाउँमा भएर हामी सबै खुसी र समृद्ध सुखी नेपालीको एउटा अभियानको यात्रामा जाउँ भन्ने भाषाहरू यहाँहरूका बिचमा राख्दै आउँदा दिनभरमा फेरि यहाँहरूको बिचमा रहने गरी म मेरा छोटा शब्दहरू यही बिसाउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी
गुरुङ, सरु गुरुङ, शर्मिला गुरुङ तयारी भएर गीतसहित तयारी भएर बसिदिनु होला, समयलाई ख्याल गरेर। र यस पछाडि म मन्तव्यको कार्यलाई जोड्न चाहन्छु र बौद्ध धर्म अभियन्ता बलिभद्र कुसारीज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन म सादर अनुरोध गर्छु।
पाहुनागण र पत्रकार मित्र र यहाँ उपस्थित हुनुभएका सुरक्षा मित्रहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथै यहाँ विद्वान मित्रहरूको सामु यो तमु लोसार पर्वको अवसरमा मलाई बौद्ध अभियन्ता भनी दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई म साधुवाद दिन चाहन्छु। र यो वास्तवमै तमु लोसार बुद्ध धर्मसँग जोडिएको हुँदा म यहाँ सद्भाव दिएर उपस्थित हुनुभएका सम्पूर्ण मेरा बुवा आमा दाजुभाइ दिदीबहिनी र प्रिय मित्रहरूले यो लोसार पर्वलाई सुनमा सुगन्ध थपी सद्भाव बढाउनु भएकोमा यहाँहरूप्रति म न्यानो साधुवाद टक्राउन चाहन्छु। र यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण मानवहरूको निम्ति आयु र दीर्घायु र सुख शान्तिको निम्ति बुद्ध धर्ममा एउटा पञ्चशील भन्ने ग्रन्थ छ। पञ्चशील यहाँहरूको अगाडि म पस्न चाहन्छु र स्वीकार्नु। पाणातिपाता वीरमणि सिक्खापदं समादियामि, आदिन्नदान वीरमणि सिक्खापदं समादियामि, कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि, मुसावादा वीरमणि सिक्खापदं समादियामि, सुरामेरये मज्जपमा दठाना वीरमणि सिक्खापदं। नमो तस्य अरहत भगवतो सम्मा सम्बुद्धसो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। धन्यवाद। यहाँहरूको सामुमा दाङ जिल्लामा एकदमै कम सङ्ख्यामा रहेको गुरुङ जातिको पर्वलाई यहाँहरू सबैले सद्भाव दिएर शोभायमान गराउनु भएकोमा यहाँहरूप्रति आयु प्लस होस् र यहाँहरूको दीर्घायु होस् भन्ने सबैमा म साधुवाद टक्राउन चाहन्छु। राजा गिरभान युद्ध वीर विक्रम शाहको पालामा सल्यान जिल्लाको फालाबाङको पैया चौरमा चङ्खबहादुर गुरुङ एकमात्र बसाइसरी आउनुभएको भन्ने इतिहासले हामीलाई चाहिँ मतलब के अरे दिएको प्रमाण अनुसार त्यसरी गुरुङ परिवारहरू बिस्तारै बिस्तारै कास्की, स्याङ्जा र गोर्खा र थुप्रै ठाउँहरूबाट बसाइसराई र जागिरीको दौरानमा यहाँ आउँदै थपिँदै सङ्ख्या बढ्दै जाँदा अहिले यो 16 वर्षको उमेरमा यो संस्था कलिलो जवान हुन पुगेकोमा म आफूलाई गौरव ठान्दछु। मैले मेरो जीवनमा 3 दर्जनभन्दा बढी नेपालका धेरै लोसारहरू मनाउने र हेर्ने र बोल्ने अवसर पाएको छु। त्यसकारण गुरुङ परिवारलाई यसरी सम्पूर्ण जात जातिलाई एउटै थलोमा सौहार्दपूर्ण वातावरण लिएर जमघट गराई खुसीमा खुसी साट्ने यहाँहरूको माझ जो जमघट बनाइदिनु भएको छ र जमघट हुनुभएका सम्पूर्ण पाहुनाहरूलाई म हृदयदेखि यहाँहरूको स्वागत गर्न चाहन्छु। म नेपाल मगर सङ्घ दाङ जिल्लाको सल्लाहकारको हैसियतले र बौद्ध धर्मको अभियन्ताको हैसियतले यहाँहरू सबैमा विनम्र अनुरोध मैले के गर्न चाहन्छु भनेदेखि यो पर्व गुरुङ परिवारको मात्रै होइन। पहिले पहिले गुरुङ परिवारले गाउँमा मात्रै यो लोसार पर्व मनाउने गरिन्थ्यो। अहिले यो लोसार पर्व नेपालकै ठुला सहर, राजधानी र सहरहरूमा परिणत भएको छ। आज नेपालका काठमाडौँ लगायत पोखरा, विराटनगर, धरान, धरकुटा, तपाईको सुर्खेत, तपाईको महेन्द्रनगर, ठुला ठुला सहरहरूमा आज सौहार्द वातावरणले धुमधामका साथ यो लोसार मनाइरहेका छौँ। लोसार एउटा आफैमा दुःख साथले एक वर्षभित्रको साथीहरूको बीच फुपू चेली, मामा चेली, ज्वाइँ चेला आफ्ना बाजे बराजुबाट आशीर्वाद लिने र दिने पर्वको रूपमा यसलाई।
हेमा गुरुङ, सरु गुरुङ र शर्मिला गुरुङलाई तयारी भइदिनु हुन अनुरोध गर्दै म आसन ग्रहणको कार्यलाई जोड्न चाहन्छु। पाल्नु भएको छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यहाँ विभिन्न स्कुलहरूबाट भाइ बहिनीहरू सहभागी हुन लागेका छन् र तिनी सहभागी भाइ बहिनीहरूको म नाम वाचन गर्न गइरहेको छु र उहाँहरू तयारी भएर बसिदिनु होला। मावि बालापुरबाट निशा साहु, प्रकाश बुढाथोकी, निशा शर्मा, ललिता भण्डारी, उषा साहु, दिला केसी, विनिता गिरी, रिजु लामिछाने, खिम प्रकाश डाँगी, विशाल राउत, विशाल राउत, सरस्वती मावि दमारगाउँबाट सहभागी हुने भाइ बहिनीहरू आहाना केसी, कुमार कडेल, राजेन्द्र खरेल। त्यसै गरी पशुपति मावि हरिपौरीबाट सहभागी हुने बहिनी रिया केसी। त्यसै गरी जनजागृति माध्यमिक विद्यालय पातु बनगाउँबाट सहभागी हुने भाइ बहिनी माधवी बस्नेत, गेहेन्द्र बस्नेत, जोसेफ घरती मगर। यी 17वटा भाइ 16 जना भाइ बहिनीहरूलाई तयारी भएर बसिदिनु हुन म अनुरोध गर्दै अहिलेको नृत्यको लागि म बनिता, तारा, हेमा, सरू र शर्मिलालाई अनुरोध गर्छु।
मलाई चौबन्दी सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई शेरबन्दी सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई अवसरै माफी भयो रेलीमै रेलीमै, मलाई इशारै काफी भयो रेलीमै रेलीमै रेलीमै, मलाई चौबन्दी सानो भयो रेलीमै रेलीमै रेलीमै। फुलै फुलेको मौसम, हिमाल हाँसेको मौसम, हिमाल हाँसेको मौसम, सोरठी तालमा मयुरको चालमा, सोरठी तालमा मयुरको चालमा, म त नाचेको हेर छम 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 छम, म त नाचेको हेर छम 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 छम, मलाई पछ्यौरी सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई चुरिया सानो भयो रेलीमै रेलीमै रेलीमै, मलाई अवसरै माफी भयो रेलीमै रेलीमै, मलाई इशारै काफी भयो रेलीमै रेलीमै रेलीमै, मलाई चौबन्दी सानो भयो रेलीमै
कलाकारहरूलाई। र यस पछाडि साना भाइ बहिनीहरूको नृत्य रहेको छ। सुषमालाई यता प्राविधिक साथीसँग सम्पर्क गर्नुहुन अनुरोध गर्दै र यस पछाडि साना भाइ बहिनीहरूको नृत्य रहेको छ। साना बहिनीहरूको दिव्या, उन्नति, दीपिका, स्वेच्छा र जेनिसाको र यिनीहरू तयारी रहन्जेलसम्म म मन्तव्यलाई जोड्न चाहन्छु र सरस्वती माध्यमिक विद्यालय दमारगाउँका प्रधानाध्यापक श्री बसन्त प्रसाद नेउपानेज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन म सादर अनुरोध गर्दछु।
हेलो हेलो हेलो, यो स्टेजमा।
3 नम्बर वार्डमा रहेको सरस्वती माध्यमिक विद्यालयलाई अवसर दिएकोमा विद्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। आजको यो पर्वले निकै नै महत्त्व राख्दछ। स्मरण हुन्छ नेपालको एकीकरण गर्दाखेरि श्री 5 पृथ्वीनारायण शाहले जब नेपालको एकीकरण गरे अनि त्यसै समयमा यो देश 4 जात 36 वर्णको फुलबारी हो भनेर भनेका थिए। त्यही कुरालाई आत्मसात गरेर त्यो 4 जात 36 वर्णका फुलबारीहरूमध्ये ती फुलबारीहरूमध्येको एउटा फुल यो संस्कृति हो, यो तमुहरूको यो पर्व हो। र यसरी यो नेपाल विभिन्न संस्कार र संस्कृतिहरूको धनी देश हो। यी संस्कार र संस्कृतिहरूलाई जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो र आफ्नो परम्परा र संस्कार र संस्कृतिलाई संस्कारलाई जगेर्ना यो पर्वलाई राष्ट्रिय सम्पदा र संस्कृति र सम्पदाको रूपमा यसलाई मान्यता दिनुपर्छ र साथै पर्यटकीय स्थलको रूपमा पनि यो पर्वलाई विकसित गरिनुपर्छ। यो पर्वलाई पर्यटकीय स्थलको रूपमा विकसित गर्नको लागि सम्बन्धित सम्पूर्ण सरकारवालाहरू, समाजसेवीहरू, स्थानीय निकाय, प्रदेश सबैले आर्थिक र सामाजिक सहयोग गरेर यो पर्वलाई एउटा नमुनाको रूपमा पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि पनि म जोरदार माग गर्दछु। आदरणीय जनसमुदायहरू, बुद्धिजीवी व्यक्तित्वहरू, हाम्रा हरेक मठ मन्दिरहरू अब एउटा छुट्टै धर्मको मन्दिर भनेर हुँदैन। एउटै मन्दिरभित्र फरक फरक किसिमका धर्म, संस्कृति, सम्प्रदायहरू अवस्थित छन्। एउटै मन्दिरभित्र गौतम बुद्धको फोटो पनि त्यही छ, मूर्ति पनि त्यही छ, महादेवका छौँ। त्यसैले एक आपसभित्र एउटा एक आपसमा सद्भाव फैलाउने पर्वको रूपमा पनि एउटा सद्भाव र माया प्रेमको यो सद्भाव फैलाउने पर्वको रूपमा पनि यसलाई लिनुपर्छ भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही बिस्याउँदै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
म त हजुर गुरुङ सेनी, म त हजुर गुरुङ सेनी, गुरुङ के हुँ छोरी, म त हजुर गुरुङ सेनी, गुरुङ के हुँ छोरी, हिमाल झै हाँसी राख्ने हिउँ जस्तै गोरी, हिमाल झै हाँसी राख्ने हिउँ जस्तै गोरी, म त हजुर गुरुङ सेनी।
हिउँ जस्तै गोरी, हिमाल झै हाँसिराख्ने हिउँ जस्तै गोरी, म त हजुर गुरुङ सेनी। जन्मिएकी गाउँघरमा हुर्की हाँसी खेली, जन्मिएकी गाउँघरमा हुर्की हाँसी खेली, सधैँभरि आफ्नो ठाउँलाई माया गर्ने चेली, सधैँभरि आफ्नो ठाउँलाई माया गर्ने चेली। म त हजुर गुरुङ सेनी, गुरुङकी हुँ छोरी, हो म त हजुर गुरुङ सेनी, गुरुङकी हुँ छोरी, हिमाल झै हाँसिराख्ने हिउँ जस्तै गोरी, हिमाल झै हाँसिराख्ने हिउँ जस्तै गोरी, म त हजुर गुरुङ सेनी।
आज चौधरी समुदायको नाचगानमा निकै नै मान्छे सरिक हुँदैछन्। मादले दाई मादलको तालमा, त्यसै गरी गाइने दाई गीतको भाखामा, अनि अन्य मान्छे नृत्यको भावमा। हेरौँ अब यो नाचगान कसरी।
रश्मि, ए रश्मि,
कहाँ हो, कहाँ चाहिँ बोलाइदियो?
नाच्न निदैन हो आज?
कहाँ भएर नाच्छु?
ऊ उठेर बाग।
म त निकै गोटो बाबा मम्मी मैन उषा कोठा जाऊ आफै अकले।
ए मसँग गएपछि केही भन्नु न कि, छिटो आइज न, कस्तो नाटक गर्छिस् फेरि।
ल ल रुक्न त म आइहालेँ एकछिनमा।
छिटो आइज।
ल।
बिग्रियो यो पहाडिया, बिग्रियो बिग्रियो झन्को झोलमा, यो पहाडिया बिग्रियो झन्को झोलमा।
ओहो साथीहरू के छ, सन्चै छ?
सन्चै छ।
च्वाक च्वाक केटीहरू नाचिरहेको छन् त।
च्वाक च्वाक त नाचिरहेछन् हेर, तर एउटा चाहिँ भस्मी कडा छ नि त।
मन परेको जस्तो छ है।
मन पर्ने मात्र होइन, आज त एउटा लयरै जाने हो।
ल जान त जा।
एकैछिन यता आऊ न।
यो पहाडिया बिग्रियो झन्को झोलमा, यो
पनि टन्न छ, तिमी पढ्छौ भने नि म पढाउँछु नि। म तिमीलाई यहाँ कुरेर बस्छु।
ओए के हो तेरो पारा?
केही नै होइन।
त्यो अङ्कल जस्तो केटा छ नि त, खुब मस्की मस्की कुरा गर्दै थिइस् त।
अङ्कल रे पछि पाटु बन्नु पर्ला अङ्कल।
के रे, कति वर्षको भएछ तँलाई थाहा छ? त्यो केटा त 24 वर्षभन्दा कमको त मरे पनि छैन।
मायाले के उमेर हेर्ने हो र भने?
तेरो आमा बाउको त्यत्रो इज्जतको के हुन्छ?
ढिलो आएको नाचबाट।
आजको हेडलाइन, एकै विद्यालयमा पढ्ने 13 वर्षभन्दा कम उमेरका 5 जना छात्राको विवाह भयो। होइन है बुढी, हाम्रो यो ठाउँमा के हुन लागेको हँ? एकै विद्यालयमा पढ्ने 13 वर्ष मुनिका 5 जना छात्राको विवाह भयो रे। उम्रिन नपाउँदै विवाह गर्ने भए बा। मेरो यस्तो छोरी हुन्थ्यो भने त म त खुट्टा भाँचिदिन्थेँ।
होइन, किन यस्तो कुरा गरेको बुढा? हाम्रो छोरी भर्खर त 13 वर्षको बाँकी छ, किन यस्तो गर्छ होला उसले?
मम्मी, म आज साथीको घर जान्छु नि है।
किन जानु पर्ने साथीको घरमा? रात पर्न लागिसक्यो, जानु पर्दैन कोही साथीको घरमा।
सरले समूहमा मिलेर गृह कार्य गर्नु भन्नुभएको छ, एक्लै घरमा हुँदैन, जान्छु नि है।
जानु पर्दैन साथीको घर। हुर्के बढेकी छोरी लखर लखर अड्काएर बास बस्न हिँडेर हुन्छ, कहीँ जानु पर्दैन।
जान्छु नि।
जान देऊ न त, जान देऊ छोरीलाई, गृह कार्य गर्न त जान्छु भनेकी छ। यस्तो बेला पनि हामीले रोक्न मिल्छ र? जाऊ छोरी जाऊ, समयमै भोलि घरमा आऊ है।
म गएँ है मम्मी।
ल ल, समयमै घर आऊ है।